गिनिज बुकमा यस्ता त कति लेखे हुन्छ हुन्छ, हामीले दाबी नगरेर मात्रै हो। गिनिज बुक त आधा त हामीले गरेका कामले भरिन्छ होला। गोविन्दम 10 10 बुँदे 10 बुँदे 10 बुँदे ट्यान्डिङ ट्यान्डिङ, यो पनि धेरै गरिरहनु आवश्यक छैन। ट्यान्डिङ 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 माधव आउँछ कि पार्टी फुटाउँदैन कि भनेर 10 बुँदे गरिरहेको थियो। हामी यस्तो ज्याद्रो मान्छे हौँ, दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन। त्यहीँबाट थाहा न, कहीँ पाइँदै पाइँदैन। ऊ 4वटा मन्त्री दिने, यी 5वटा मन्त्री। होइन हजुर, 5वटै दिनुपर्छ मलाई त मन्त्री हजुर, मलाई त 5वटै चाहिन्छ हजुर, कसरी हुन्छ र यस्तो त हजुर। हेर्नुहोस् त, हिजोको यत्रो जगर भएको प्रचण्ड चु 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 गर्ने मान्छे अहिले हेर्नुहोस् त हालत। म काङ्ग्रेसलाई भन्न चाहन्छु र काङ्ग्रेसका पिछलगुहरूलाई भन्न चाहन्छु, चुनावमा हामीसँग लड्न आउन, यहाँ देशभित्र हामीसँग लड्न आऊ, के एनआरएनसँग लडिरहेको छ? हामीसँग लड्न आउन, लड्ने भने त हामीसँग हो नि चुनाव त। एनआरएनसँग चाहिँ नि झमेला गरेको छ बेकार। उनीहरू आफ्नो कमाएका छन्, खाएका छन्, देशलाई मद्दत गरौँ सहयोग गरौँ भनेका छन्। हामीले 10 अरबको लगानीको स्वीकृत गऱ्यौँ, उनीहरू रकम ल्याउँदैछन्, पहिलो किस्ता ल्याए, अरू ल्याउँदैछन्। पार्टी दर्ता हुँदैमा के हुन्छ र? दर्ता भए त्यही चुनावसम्म घस्रिएर जाने होइन। चुनावमा जनताले त दर्ता त गर्दैन त यस्तो पार्टी त। निर्वाचन आयोगमा दर्ता भएर त चुनावसम्म दर्ता हुने, चुनावमा त जनताले दर्ता बदर गरिदिन्छ। एमाले फुटाइयो भनेर कतिपय सोचिराखेका छन्। तर एकपल्ट प्रचण्डले भनेको सुन्नुभयो होला, देश यस्तो अप्ठ्यारोमा छ, उनीहरूले पारे त हो नि अप्ठ्यारोमा, देश यस्तो अप्ठ्यारोमा छ, संविधान मिचिएको छ, उनीहरूले मिच्या त हो नि, आफै हाउभाउ गर्छन्, फेरि नाटक गर्छन् क्या। संविधान मिचिएको छ, देश बर्बाद हुन लागेको छ। केपी ओली चाहिँ एकदम विजेता जस्तो प्रसन्न खुसी छ, प्रसन्न चित्तमा छ, मान्छे हँसाएर हिँडेको छ। उनीहरूलाई छक्क लाग्छ क्या। उनीहरूले सिद्ध्यायौँ भनेको एमाले झन् ठुलो छ, झन् बलियो छ, झन् खुसी छ। एमालेलाई धुरु धुरु रुवाउला भनेको त एमाले त झन् मुस्कुराएर हिँडेको छ। रुवाउला भनेको त, सिद्ध्याउला भनेको त झन् साह्रो, मुन्टै भाँचिदिउँ भनेको त झन् धेरै हाँगा हालेर, झन् धेरै तलबाट टुसा पलाएर हाँगा हालेर धुमधामसँग पो जाँगिएको छ। झन् टुप्पै निमट दिएँ भनेको त सुलुक्क बढ्थ्यो होला, हाँगा फैलिएको छ। टुप्पो निमट दिएपछि बिरुवाको त्यस्तो हुन्छ कि। नेकपा एमाले त्यस्तै भयो, यिनीहरूले मुन्टो निमट्यौँ भन्ठाने, हाँगा धुमधाम हालेर झन् झ्याङ्गियो अनि छक्क पर्छ। अहिले नेकपा एमालेको कार्यकर्तामा जुन उत्साह छ, जुन आत्मविश्वास छ, कुनै पार्टीका कुनै कार्यकर्तामा देख्नुभएको छ? साँचो कुरा बोल्नुपर्छ। साँचो के हो भने नेकपा एमाले बाहेक कसैले पनि बहुमत ल्याउँदैन। एमाले मात्रै ल्याउँछ, अरूले ल्याउँदैन। एमाले चाहिँ ल्याउँछ। एमाले बाहेक भन्ने छुटेपछि त गलत भएन। एमाले बाहेक अरूले बहुमत ल्याउँदैन, एमाले ल्याउँछ। एमालेको कार्यकर्तामा उत्साह छ, आत्मविश्वास छ, जितिन्छ भन्ने कमरेडहरूलाई विश्वास छ कि छैन? हामी जित्छौँ, हामी जित्छौँ। हामीसँग हामीले के गर्यौँ देशका लागि भन्ने, विकासमा के गर्यौँ, नीतिमा के गर्यौँ, देशभित्र के गर्यौँ, देश बाहिर के गर्यौँ, शिक्षामा के गर्यौँ, स्वास्थ्यमा के गर्यौँ, रेकर्डका रेकर्ड, एकपछि अर्को रेकर्ड। 101वटा त दिमागमै रहन सक्छ। मैले अहिले भन्नु पऱ्यो भने लगभग लगभग 101वटा त खुर्र भन्छु होला। यो गरेका छौँ, यो गरेका छौँ, मेचीमा यो गऱ्यौँ, महाकालीमा यो गऱ्यौँ, यहाँ गऱ्यौँ, बागमतीमा यो गऱ्यौँ, यसो गऱ्यौँ, उसो गऱ्यौँ। के गर्यो एमाले भन्दाखेरि ऊ त्यता हेर भनेर भन्दा त्यतै देखिन्छ, यता हेर भन्दा यतै देखिन्छ के गर्यो भन्ने कुरा। त्यो खोज्न जानु पर्दैन। यस्तो गर्यो भनेको सुने होला नि, गरेका थियो नि भन्ने त्यो भन्न जानु पर्दैन, त्यहीँबाट भन्न सकिन्छ नेकपा एमाले के गर्यो भनेर ऊ त्यहाँ हेर।
ती देखाउन सकिन्छ, यता हेर ती देखाउन सकिन्छ, स्वास्थ्य चौकीतिर देखाउन सकिन्छ, स्कुलतिर देखाउन सकिन्छ, छानातिर देखाउन सकिन्छ, कहीँ फुस्का छाना टिनका भइरहेका छन्, कहीँ पुनर्निर्माण देखाउन सकिन्छ, कहीँ छाना देखाउन सकिन्छ, कहीँ नयाँ घर देखाउन सकिन्छ, कहीँ के देखाउन सकिन्छ, कहीँ बाटा, कहीँ पुल, कहीँ झोलुङ्गे पुल देखाउन सक्ने त कति हो कति कुरा छन् नि। हिजो कताको के को अब यो 10 बुँदे के जाति के जातिको यो एक तारे बजाएर भजमान गोविन्दम 10 बुँदे 10 बुँदे 10 बुँदे टन्डिङ टन्डिङ, यो पनि धेरै गरिरहनु आवश्यक छैन। एक ठाउँ मिलेर एकताबद्ध भएर अगाडि बढाउन कुरो अब कति बजाउने 10 बजे टन्डिङ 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 टन्डिङ, माधव आउँछ कि पार्टी फुटाउँदैन कि भनेर 10 बुँदे गरिरहेको थियो। अब के 10 बुँदे 10 बुँदे 10 बुँदे, हाम्रो पार्टी हामीले बनाएको पार्टी अलिअलि साथीहरूले बाटो अलिअलि बिराउनु भयो होला, फर्केर आउने काम गर्ने सिद्धियो नि त। हामीले भनेका छौँ। माधव नेपालको कुरो बेग्लै हो, माधव नेपालसँग झुकिएर गएका साथीहरू बाटो बिराएका पनि फर्क भनिराखेका छौँ हामी, कुनै भेदभाव गर्दैनौँ, आऊ काम गरौँ, योग्यता अनुसार प्रदेश कमिटीमा बस्ने, योग्यता अनुसार केन्द्रमा बस्ने, योग्यता अनुसार जहाँ राख्न मिल्छ त्यहाँ राख्ने, कुनै आग्रह छैन, बनाऊ। तर माधव नेपाललाई नो इन्ट्री। यसमा के भने लुकाएर कुरा गर्नुपर्ने कुनै आवश्यकता छैन। यो कुडा करकट फाल्ने, डस्टबिन फाल्ने, यो के ऊ हो, त्यो डम्पिङ साइट, यो बञ्चरे डाँडा हो यो नेकपा एमाले। त्यसकारण यो पार्टीलाई पवित्र पार्टीको रूपमा राखिन्छ। पवित्र पार्टीको रूपमा राख्दाखेरि माधव नेपाल कुहेको आलु बोरामा हाल्ने, तपाईँ अरू आलुसँग मिसाउनु, त्यसले ब्याक्टेरिया फैलाएर अरू आलु पनि कुहाइदिन्छ। प्रचण्डले गोली हनाए, मान्छे मराए, सबै गरे, गोली निकाल्ने त तिनको हुती छैन। कसैको शरीरमा गोली छ, छर्रा छ भनेदेखि सरकारले त गर्दैन होला, गरेन भने नेकपा एमालेको त्यहाँ थापाथलीमा केन्द्रीय कार्यालय छ, त्यहाँ आउनु, गोली निकाल्ने ओर्ने काम गर्छ एमाले। तर माधव नेपाललाई नो इन्ट्री। गिनिज बुकमा यस्ता त कति लेखे हुन्छ हुन्छ, हामीले दाबी नगरेर मात्रै हो। गिनिज बुक त आधा त हामीले गरेका कामले भरिन्छ होला। हामी यस्तो ज्याद्रो मान्छे हौँ, दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन, त्यहीँबाट थाहा न, कहीँ पाइँदै पाइँदैन। किडनी फेरेको मान्छे बिमारी जस्तै नभइकन फेरि जस्ताको तस्तै, दुईपल्ट किडनी फेरेर पनि उस्ताको उस्तै हुने दुनियाँमा सायद कहीँ हुँदैन, यहीँ हुन्छ। यो एमाले हो क्या, यो यहाँ हुन्छ। त्यसकारण यो गिनिज बुकमा लेख्ने कुरा त कति छन् कति हाल्ने, कति छन् कति। 210वटा बाटो हामीले एकै दिन शिलान्यास गऱ्यौँ। 210वटा सदरमुकाम जोड्ने, पालिका सदरमुकामहरू जोड्ने र रणनीतिक बाटाहरू 210वटा बाटा एकै दिन शिलान्यास वर्ल्ड हिस्ट्रीमा छैन होला। 210वटा बाटा एकै दिन शिलान्यास एकैचोटि वर्ल्ड हिस्ट्रीमै छैन होला। त्यो नेपालले गर्छ, नेपालले गर्छ, एमाले भयो भने गर्छ। अहिले त 1400 बाटा एकैचोटि बनाउन नसक्ने भनेर कटायो, एमाले भए पो सक्छ, त्यो त सक्दैन नि अरूले त। अहिले मान्छे किन केही मान्छे बिग्रियो भन्दा माधव नेपालले गर्दा बिग्रियो। त्यसकारण माधव नेपाललाई नो इन्ट्री। उनले सोचे होला, हिजो वामदेवजीले 54मा फुटाएपछि पनि 58मा हामीले फिर्ता ल्याएको थियौँ, उहाँलाई एकताबद्ध गरेका थियौँ। त्यसै गरेर एकदम ससम्मान एकता गर्छ एमाले भन्ने सोचिया होला। यस्तो अपराध वामदेवले गरेका थिएन। सरकार ढालेर गएको होइन, छोडेर गएको हो पार्टी। सरकार ढालेर, वामपन्थी ढालेर दक्षिणपन्थी सरकार बनाएर क्रान्ति गरे, अग्रगमन गरे भन्दै हिँडेको झुट फटा काम गरे होइन वामदेवले। वामदेवले राम्रो काम गर्नुभयो त्यति बेला भने होइन, बेठिक थियो, तर यस्तो हदसम्मको अपराध थिएन। यो त राजनीतिक आन्दोलनकै इतिहासमा, यो लेफ्ट मुभमेन्टको मात्रै हिस्ट्रीमा होइन, विश्वको राजनीतिक आन्दोलनको इतिहासमा यति निर्लज्ज, यति घटिया, यो त माधव नेपाल भनेको त एउटा हिस्ट्रीमा यस्तो एउटा नकारात्मक चरित्रको रूपमा उल्लेख हुने व्यक्ति हो।
हामीले त्यसकारण आफ्नो पार्टीलाई एकताबद्ध बनाएर गन्तव्य विजय, गन्तव्य जित। स्थानीय निकायमा हाम्रो गल्तीले कहीँ कोही जित्यो भने एकाध बेग्लै कुरा हो, नत्र भने कसले जित्ने, किन जित्ने, किन जित्ने? अरूले जित्नुपर्ने कारण छ। एकदलीय व्यवस्था चलाउन खोजिया होइन, तर अरूले जित्नुपर्ने कारण के छ? कारणै छैन। यस्ता पार्टीहरू छन्, यिनीहरू गठबन्धन कायमै गर्ने अरे चुनावसम्म। गरौँ न त गठबन्धन कायम। 55% चाहिँ हामी ल्याउँछौँ, 45 उनीहरूले ल्याए हुन्छ, केही छैन। 55 चाहिँ ल्याउँ न हामी, सबै पनि चाहिएन, 55 ल्याउँ। 55% मत हामीले ल्यायौँ, 55% सिट ल्यायौँ भने अहिलेलाई पुग्छ। 55% मत, 55% सिट पार्लियामेन्टको कुरो। तल्लो निकायमा चाहिँ 55% हुँदैन, तल्लो निकायमा चाहिँ त्योभन्दा बढी नै हामीले जानुपर्छ। माथि 55% भयो। अहिले हामीलाई संविधान संशोधन गरिन हाले पनि केही फरक पर्दैन, बहुमत चाहिँ हामीले कमसेकम ल्याउनुपर्छ, कमसेकम। कमरेडहरूलाई अनौठो लाग्ला होला र आउला र जस्तो। कमरेडहरू जनताका बिचमा जानुहोस्, तपाईँहरूको मनोबल आफ्नो पनि उठ्छ जनताका बिचमा गएपछि। घर घरमा, गाउँ गाउँमा जनताका बिचमा जानुहोस्, केटाकेटीका बिचमा जानुहोस्, युवाहरूका बिचमा जानुहोस्, झन् मनोबल उठ्छ। हामीले असाधारण काम गरेका छौँ। हामीले असाधारण, नेकपा एमाले जस्तो पार्टी अर्को छँदै छैन। मैले सुरुमा त्यहाँबाट सुरु गरेको थिएँ, नेकपा एमाले जस्तो पार्टी अर्को छँदै छैन, जोसँग विचार छ, गन्तव्य छ, उद्देश्य छ, त्यहाँ पुग्ने बाटो छ, त्यहाँ पुग्ने तरिका छ, त्यहाँ पुग्ने नीति छ, त्यहाँ पुग्ने कार्यक्रम छन्, त्यो कार्यक्रम लागू गर्ने योजना छ, त्यसका निम्ति आवधिक र विषयगत लक्ष्यहरू छन्, तिनीहरूलाई पुरा गर्दै हामी जान्छौँ। यी कुराहरू हामीले गर्नुपर्छ। अहिले पनि हामीले जागरणका अभियन्ता पनि हुनु परेको छ, आधुनिकीकरणका अभियन्ता हुनु परेको छ, हामी सहकारीका अभियन्ता हुनु परेको छ। सहकारीहरू मार्फत हामीले अर्थतन्त्रलाई, सानो पुँजीलाई जम्मा गरेर ठुला काम गर्ने परिपाटी, गरिबीमा समृद्धि हासिल गर्ने सरकारले काट्यो। काम गर्न त हुती चाहिन्छ क्या, यत्तिकै गफ गरे जस्तो भएर काम गर्न सक्दैन नि। त्यसकारण त एमाले चाहियो। जसले पनि गर्ने भए एमाले किन चाहिएको थियो? एमाले चाहियो किनभने जसुकैले सक्दैन, एमाले मात्रै सक्छ, यसकारण एमाले चाहियो। तपाईँभन्दा पछिल्लो सिटमा एकजना मान्छे हुनुहुन्छ भने यसो हेर्नुभयो, हुनुहुन्छ भन्नु, त्योभन्दा अघिल्लो सिटमा बस्ने मान्छे, तपाईँको देब्रेपट्टि एउटा मान्छे हुनुहुन्छ, त्योभन्दा दाहिनेपट्टि बसेको मान्छे, तपाईँको अघिल्लो सिटमा एकजना मान्छे हुनुहुन्छ, हुनुहुन्छ भन्नु, त्योभन्दा पछिल्लो सिटको मान्छे, र तपाईँभन्दा दाहिनेपट्टि एउटा मान्छे छ, त्योभन्दा देब्रेपट्टि बसेको मान्छे नै देश बनाउने मान्छे हो। अब उसैले आँट गर्यो भने देश बन्छ, उसले आँट गरेन भने देश बन्दैन। बेग्लै कुरा हो, नत्र भने कसले जित्ने, किन जित्ने, किन जित्ने? अरूले जित्नुपर्ने कारण छ। एकदलीय व्यवस्था चलाउन खोजिया होइन, तर अरूले जित्नुपर्ने कारण के छ? कारणै छैन। यस्ता पार्टीहरू छन्, यिनीहरू गठबन्धन कायमै गर्ने अरे चुनावसम्म। गरौँ न त गठबन्धन कायम। 55% चाहिँ हामी ल्याउँछौँ, 45 उनीहरूले ल्याए हुन्छ, केही छैन। 55 चाहिँ ल्याउँ न हामी, सबै पनि चाहिएन, 55 ल्याउँ। 55% मत हामीले ल्यायौँ, 55% सिट ल्यायौँ भने अहिलेलाई पुग्छ। 55% मत, 55% सिट पार्लियामेन्टको कुरो। तल्लो निकायमा चाहिँ 55% हुँदैन, तल्लो निकायमा चाहिँ त्योभन्दा बढी नै हामीले जानुपर्छ। माथि 55% भयो। अहिले हामीलाई संविधान संशोधन गरिन हाले पनि केही फरक पर्दैन, बहुमत चाहिँ हामीले कमसेकम ल्याउनुपर्छ, कमसेकम।
पछि मैले किन फेरि प्रचण्डसँग एकता गरेँ त? किन एकता गरेको भने प्रचण्ड त अत्यधिक मान्दाखेरि पनि त 40%मा आइसकेका थिए नि त। हाम्रो विचारको डोमिनेसन, हाम्रो सङ्गठनको डोमिनेसन, हाम्रो सङ्गठनको सुप्रिमेसी अन्तर्गत एकता गर्दाखेरि, हाम्रो विचार अन्तर्गत एकता गर्दा मात्रै मान्न सकिन्थ्यो। यदि त्योभन्दा फरक ढङ्गले मान्ने हो भने हामी समाप्त हुन्थ्यौँ। त्यसकारण एकताको सूत्र त्यही हो। अहिले हामीलाई कसैलाई पनि मिलाउँदाखेरि कुनै आपत्ति छैन, तर मिलाउन लायक कोही छँदै छैन। अहिले वामपन्थी एकता, कम्युनिस्ट एकताका राग अलाप्नु निरर्थक हो, निरर्थक। खोइ वामपन्थी प्रचण्ड दक्षिणपन्थीको सेवामा लाग्ने वामपन्थी हुन्छ? वामपन्थी सरकार ढाक्ने, आफ्नो पार्टी फुटाउने, आफ्नो सरकार ढालेर अर्कालाई बुझाएर अनि ऊ 4वटा मन्त्री दिने, यी 5वटा मन्त्री। होइन हजुर, 5वटै दिनुपर्छ मलाई त मन्त्री हजुर, मलाई त 5वटै चाहिन्छ हजुर, कसरी हुन्छ र यस्तो त हजुर? हात थापेर आफ्नो सरकार छ, त्यो आफ्नो सरकारमा भन्ने नि 10वटा मन्त्री बनाउँछु भनेर उनले भनेका 10वटा बनाए हुन्थ्यो नि त। तर त्यो सरकार ढालेर हेर्नुहोस् त, हिजोको यत्रो जगर भएको प्रचण्ड चु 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 गर्ने मात्रै। अहिले हेर्नुहोस् त हालत। माओ सेतुङहरूले यौन उमेरमै सुरु गरेर 28 वर्षमा त्यत्रो चिन जितेका थिए। यो त यति सानो देश छ नि, यो त 28 वर्षमा त 6 जनाले सुरु गरेको पार्टी 28 वर्षपछि त चिन मुक्त गरेका थिए। जापानसँग लडेर, प्रतिक्रियावादी कोमिन्ताङसँग लडेर, सबलाई लखेटेर चाहिँ 28 वर्षमा उनीहरूले जितेका थिए। हामीसँग आज यत्रो पार्टी छ नि, यत्रो पार्टी मजाले लागौँ त गजबसँग, कसले छेक्न सक्छ, कसले थेक्न सक्छ एमालेको यो तुफान, यो हुरी एमालेको कसले थेक्न सक्छ, यो एमालेको बाढीलाई कसले छेक्न सक्छ? त्यसकारण हाम्रो हातमा छ यो। म विश्वास गर्छु बागमती प्रदेश कमरेडहरूले जुरुकै उठाउनुहुनेछ। बागमती प्रदेश राजधानी भएको प्रदेश, यसलाई साँच्चै केन्द्रीय राजधानी पनि, प्रदेश राजधानी पनि, राजधानी महानगर यस्तो ठाउँ। त्यसो भएर म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई त्यस अनुकूलकै, त्यस अनुरूपकै बनाउनुहोस्। आलोचना गर्न पनि लायक रहेन सरकार, धेरै केही भन्दिनँ। कतिपय ठाउँमा यो अविरल 3 दिने वर्षाले निकै ठुलो क्षति पुर्याएको छ, खास गरेर पश्चिम नेपालमा बाढीले क्षति पुर्याएको छ। मानवीय क्षतिको त त्यति जानकारी आएको छैन, तर धान बाली आदि नोक्सान पारेको छ र निकै ठुलो क्षति जनतालाई परेको छ। त्यसमा म जनताप्रति जुन क्षति भएको छ त्यसमा सहानुभूति व्यक्त गर्न चाहन्छु र हाम्रा साथीहरूलाई यस प्रकारका प्राकृतिक विपत्तिहरूमा हाम्रो पार्टी अगाडि बढ्नुपर्छ। त्यहाँ पनि हाम्रो पार्टी सक्रिय भएर लागिराखेकै छ। हाम्रा जनप्रतिनिधि अगाडि बढ्नुपर्छ, हाम्रा जनप्रतिनिधि त्यहाँ पनि लागिरहेका छन्, अन्यत्र पनि हाम्रा जनप्रतिनिधिहरू अगाडि बढ्नुपर्छ। अहिलेको सरकार खास गरी काङ्ग्रेस र काङ्ग्रेसका दुईटा झम्के पुच्छर, यिनीहरूले आन्दोलनलाई बडो नराम्ररी छेदविच्छेद बनाइरहेका छ। अधिवेशन हुन दिएको छैन, अधिवेशन रोकेको छ। परराष्ट्र मन्त्रालय त कस्तो भएको छ भने त्यो नाइबी जसको हातमा छ उसको आदेश अनुसार मात्रै आदेश तामेल गर्ने एउटा तामेली अड्डा भएको छ। अहिलेको सरकार सम्मेलन गर्न आएका प्रतिनिधिहरूलाई सम्मेलन गर्न दिइरहेका छैन। कस्तो कुलङ्गार, जहाँ पनि विभाजन, जहाँ पनि फाटो, जहाँ पनि अस्तव्यस्तता, यस्तै हुन्छ लोकतन्त्र, लोकतान्त्रिक सरकार, लोकतान्त्रिक पार्टी।
कमसेकम अरूलाई लाज नलागे पनि काङ्ग्रेसलाई त लाज लाग्नुपर्ने। गैर आवासीय नेपालीहरूका बिचमा पहिले कुर्सी हनहान गरेर लाजमर्दो बनाए। यसपल्ट सम्मेलन भइरहेको छ। कतिवटा कुरामा यिनीहरूको टिप्पणी गर्ने, टिप्पणी पनि धेरै के गर्नु, त्यो एउटा गोलो बनाएको हुन्छ नि सानो बिचमा, हाम्रो निशाना त्यो बुलसाई जस्तै चुनावमा विजय, त्यो त्यसका लागि तयारी गरौँ। म साथीहरूलाई आग्रह गर्छु, त्यसका निम्ति तयारी सबभन्दा पहिले विचारयुक्त, अनुशासित, गतिशील, सङ्गठित, एकताबद्ध सङ्गठन। हामी सबैलाई थाहा छ नेकपा एमाले पार्टीको अरू कसैसँग तुलनै हुँदैन। कसैले यसो सभामा चित्त बुझाउनका लागि कुरा गर्नु अथवा कसैले हौसिएर कुरा गर्नु, कसै कसैलाई कस्तो हुन्छ भने हामी त एउटा वडा पनि जित्न गाह्रो पर्छ क्या हो भन्छन् एक दिन। साँच्चै बोले है, ठिकै बोले, बुझेछन् कुरो भनेर मैले भन्छु। त्यसपछि उनीहरू कहाँ फेरि हल्लीखल्ली हुन्छ, यस्तो पनि भन्न हुन्छ भनेपछि सबभन्दा ठुलो पार्टी हामी बनाएर छोड्छौँ भनेर भोलिपल्ट भन्छ। त्यो उतार चढाव हुन्छ क्या, त्यो भोलिपल्टको चाहिँ कुरो अघिल्लो दिनको मनको कुरो, भोलिपल्टको कुरो मुखको कुरो। नेकपा एमाले मात्रै यस्तो पार्टी हो नेपालमा जोसँग गन्तव्य छ, कहाँ पुग्ने भन्ने गन्तव्य छ। अरू कुनै पार्टीसँग गन्तव्य छैन। माधव नेपालको गुटको गन्तव्य नेकपा एमालेलाई सिद्ध्याएर प्रतिक्रियावादीहरूलाई बलियो बनाउने हो, त्यो कुनै गन्तव्य हो र? त्यो त विनाश हो। विनाशलाई गन्तव्य भनिँदैन, मान्छेले विनाशलाई गन्तव्य बनाउँदैन, त्यो गन्तव्य नै होइन। उनको गन्तव्य त्यति हो, एमाले सिद्ध्याउने जो असम्भव छ, बिल्कुल असम्भव कुरो हो, त्यही बोकेर उनीहरू हिँडेका छन्। अब भन्दिनलाई त के भयो, एक दुईटा रौँ झरो, त्यसको नाउँ चुल्ठो राखिदियो। के भन्यो, चुल्ठो भनेको त धेरै कपाल भएर बाटेको लाई भन्छ नि चुल्ठो, होइन र? एक दुईटा रौँ झऱ्यो त्यसलाई चाहिँ चुल्ठो भन्थ्यो। एमालेबाट दुई चारजना फुत्किए, त्यो चाहिँ एकीकृत नाम राख्नु त के भन्नु, दुईटा रौँ झरे चुल्ठो, दुई चारजना चोइटिएर पतन भएर गए एकीकृत। एमाले सिद्ध्याउने, कम्युनिस्ट सिद्ध्याउने उद्देश्य छ समाजवादी। कस्तो उल्टो उल्टो कुरो नि, उल्टो नाम उल्टो। भ्यागुताले कुवा देख्छ, चराले उसको क्षितिजै कति हो कति फराकिलो हुन्छ, त्यही भिन्नता छ अरू र नेकपा एमालेका बिच। अहिले अरू त अरू, अरूको त कुरै छोडिदेऊ, कङ्ग्रेस पनि पूर्वरामा हात लाएर बसेका छन् पुराना काङ्ग्रेसहरू पनि। के गर्नु, उहिलेदेखि लाग्यो काङ्ग्रेसमा, उहिलेदेखि लाग्यो, के गर्ने, भोट कसरी हाल्ने यस्तो पार्टीलाई? फेरि भोट कहाँ हाल्ने टुङ्गो छैन, केमा हाल्ने हो? पेन्सिलमा हाल्ने कि डटपेनमा हाल्ने कि गोलाकारभित्रको हँसिया हथौडामा हाल्ने कि रुखमा हाल्ने कि केमा हाल्ने भन्ने नै टुङ्गो छैन। छातामा हाल्ने कि लौरोमा हाल्ने कि केही टुङ्गो छैन। अचम्म छन्, हैरान छन्। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो भनेर कङ्ग्रेसभित्र एउटा प्रश्न अहिले गम्भीर उठेको छ। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो? सरकार त नाङ्गो नाचै गरिरहेको। यो दुःखद स्थिति। अस्ति मैले त्यसै कारण भने यो कसरी चल्छ यो, अब यो बाँडी के मिलिजुली बस्ने, बाँडीचुँडी खाने भन्छ, झगडा गर्दै बाँड्दै खाँदै गरेका छन्। मिलिजुली पनि छैन, झगडा पनि गर्दैछन्, बाँडीचुँडी पनि खाँदै। देशको समय बर्बाद भइरहेको छ। त्यसै कारण मैले भने अर्ली इलेक्सन भयो भने पनि, अब त अर्ली इलेक्सन हुने हो, अर्ली इलेक्सन भए पनि त्यो ठिकै छ। तर यो सरकारले समय देशको यति छिटो विकास भइरहेको दुनियाँमा, आजको दुनियाँमा यो सरकारको काम कारबाहीले देशको असाधारण बहुमूल्य समय बेकार खेर गएको छ, बर्बाद भइरहेको छ, जसप्रति हामी अलिक संवेदनशील हुन जरुरी छ।